नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। 19 वर्ष मुनिको नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा छनौट। निर्णायक खेलमा युएई 8 विकेटले पराजित। जनवरीमा मलेसियामा विश्वकप हुने।
चौतर्फी दबावपछि सहकारी ठगीमा सीआईबीले लियो काङ्ग्रेस उपसभापति गुरुङको बयान। 5 घण्टासम्म सोधपुछ, कार्यालय समय घर्किँदा पनि रवि लामिछानेको बयान जारी।
अधिकांश अन्तर्राष्ट्रिय फोरममा नेतादेखि कर्मचारीको लावा लस्कर, उपलब्धि शून्य। जलवायु परिवर्तनको बढ्दो असरबारे कोप 29मा विश्वका नेताहरूको चिन्ता।
उपनिर्वाचनको सरगर्मी बढ्दै किर्तिपुरको वडाध्यक्षको उम्मेद्वार घोषणा गर्न माओवादी अध्यक्ष प्रचण्ड नै उपस्थित। उपनिर्वाचनले पनि मतदातामा बढाएन उत्साह।
र अमेरिकामा सत्ता हस्तान्तरणका लागि सौहार्दपूर्ण वातावरण बनाउन नवनिर्वाचित राष्ट्रपति ट्रम्पलाई बाइडेनको निम्तो। चीनका कटु आलोचकले पाए महत्त्वपूर्ण जिम्मेवारी। अब समाचार विस्तारमा। नेपाल युएईलाई पराजित गर्दै आइसिसी महिला अन्डर 19 टी20 विश्वकपका लागि छनौट भएको छ। आज भएको अन्तिम खेलमा युएईलाई 8 विकेटले पराजित गर्दै नेपाल विश्वकपमा छनौट भएको हो। आइसिसी महिला टी20 विश्वकप अर्को वर्ष मलेसियामा हुँदैछ। युएईले दिएको 84 रनको लक्ष्य नेपालले 14 ओभरमा 4 बलमा 2 विकेट गुमाएर भेटायो। नेपालकी सना प्रवीणले 35, कप्तान पूजा महतोले 21, सोनी पाखरिनले 13, सावित्री धामीले 12 रन बनाइन्। युएईकी मेहक ठाकुरले 2 विकेट लिइन्। यसअघि घरेलु मैदान सेभेन्स स्टेडियममा टस जितेर ब्याटिङ गरेको युएईले 20 ओभरमा 9 विकेट गुमाएर 83 रन बनायो। नेपालले पहिलो खेलमा थाइल्यान्डलाई 67 रनले र दोस्रो खेलमा कुवेतलाई 108 रनले हराएको थियो। यस्तै नेपाल तेस्रो खेलमा युएईसँग 13 रनले पराजित भएको थियो। यस्तै नेपालले चौथो खेलमा थाइल्यान्डलाई 106 रन र पाँचौं खेलमा कुवेतलाई 165 रनले हराएको थियो। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस एकपछि अर्को काण्ड र विवादमा मुछिएको देखिन्छ। समाजवाद र लोकतान्त्रिक प्रणालीलाई अङ्गीकार गर्ने दलले नै विवादमा मुछिएका आफ्ना नेता र सांसदलाई कारवाहीको साटो ढाकछोप र संरक्षण गरेको आरोप लाग्दै आएको छ, जसका कारण नेतृत्वप्रति नेता कार्यकर्ताको असन्तुष्टि र उनीहरूमा विचलन छाएको छ। एक रिपोर्ट।
कसैलाई सराप्नु परे एक समय तेरो घरमा काङ्ग्रेस पसोस् भन्ने गरिन्थ्यो, तर अहिले त्यही काङ्ग्रेसभित्र भ्रष्टाचार पसेको देखिन्छ। नेपालको सबैभन्दा ठूलो समाजवादी लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस भ्रष्टहरूको अखडा बन्न पुगेको छ। पछिल्लो समय काङ्ग्रेस विवाद र काण्डको पर्याय जस्तो देखिन्छ। सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्मै कुनै न कुनै काण्डमा नाम जोडिएको छ। भ्रष्टाचार र गुटको चङ्गुलमा फसेको काङ्ग्रेसमा मेलम्ची काण्ड, तेरामक्स काण्ड, भुटानी शरणार्थी काण्ड, बाख्रा काण्ड हुँदै सहकारी काण्डसम्मको व्यथिति मौलाएको देखिन्छ। काङ्ग्रेस नेताका जति पनि विवाद र काण्ड बाहिरे पनि उनीहरू नेतृत्वबाटै सधैँ संरक्षित हुने गरेका छन्। विवादमा तानिएका नेताहरूमाथि छानबिन र कारवाही भन्दा पनि ढाकछोप र संरक्षण गर्ने परिपाटी बढ्दो छ। यो काङ्ग्रेसको मूल नीति जस्तै बनेको छ। दलाल हुन् कि भ्रष्ट, काङ्ग्रेसमा मिल्छ छत्र भन्ने नारा काङ्ग्रेसी जनले बोकेर हिँडेको देखिन्छ, जसको पहिलो पंक्तिमा सभापति शेरबहादुर देउवा पर्छन्। देउवा आफू पक्षीय नेताहरूलाई जोगाउन माहिर मानिन्छन्। उनकै छत्र छायामा मोहम्मद अफ्ताब आलम, बालकृष्ण खाँडदेखि धनराज गुरुङसम्म संरक्षित छन्। तर उनै देउवाले आइतबार धनगढीमा रासोपाका नेता कार्यकर्तालाई कटाक्ष गर्दै मुद्दा त हाम्रा साथीहरूमाथि पनि चलाइएको थियो, तर कहिल्यै होहल्ला गरेनौँ भन्दै दुधको साँची बिरालो बने।
अब अहिले सहकारीमा एउटा पार्टीको सभापतिलाई नै अलि पूर्वाग्रही भयो सरकार समातेर।
हेर्नु, हाम्रा सातजना मुद्दा चलेको, हामीले कहिले हो हल्ला गरेनौँ। अदालती प्रक्रियामा अदालतलाई विश्वास गर्नु।
त्यसो त सभापति देउवा समेत विभिन्न काण्डमा मुछिएका व्यक्ति हुन्।
बहुचर्चित मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेको आरोपमा 18 वर्षअघि उनी करिब 7 महिना जेल परेका थिए, तर पछि यस आरोपमा उनले सफाई पाएका थिए। काङ्ग्रेसमा आशा र भरोसा गरिएका महामन्त्री गगन थापाको नाम पनि बेला बेला कृषि अनुदानमा नक्कली बाख्रा पालन देखाई अनुदान पचाएको आरोप लाग्दै आएको छ। त्यस्तै टेलिफोन कल नियमन तथा शङ्कास्पद कलको व्यवस्थापन प्रणाली टेरामक्स खरिदमा कमिसन खाई योजनाबद्ध तरिकाले लेबनानको कम्पनी भेरनाइजलाई ठेक्का दिलाउन ज्ञानेन्द्र बहादुर कार्की र मोहन बहादुर बस्नेत लागेको तथ्य बाहिरिएको थियो। उनै कार्की र बस्नेतलाई जोगाउन काङ्ग्रेस सभापति देउबा मरिमेटेर लागेका थिए, जुन विषय केही समयपछि सामसुम बन्न पुग्यो। काङ्ग्रेसभित्र आरोप प्रत्यारोप र गुट उपगुट कुनै नौलो कुरो होइन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई आफ्नै पार्टीका सांसद राजेन्द्र बजगाईले करोडौं घुस लिएर क्यासिनो सञ्चालकको लाइसेन्स दिएको आरोप लगाए। सो आरोपको खण्डन गर्दै मन्त्री पाण्डेले केही मानिसहरूले पर्यटन क्षेत्रबाट नाजायज लाभ लिन आफूमाथि अफवाहपूर्ण आरोप लगाएको जिकिर गरेका थिए। आफूले एक कौडी पनि भ्रष्टाचार गरेको भए झुन्डिएर मर्नेसम्मको दावी गर्दै आरोप प्रमाणित गर्न चुनौती नै दिए।
केही स्वार्थ समूहका मतियारहरूले मलाई मान मर्दन गर्ने गरी मेरो यो मनोबललाई, मेरो आत्मविश्वासलाई गिराउने गरी केही प्रचारबाजी गरेको देखेको छु। कुनै पनि नाममा मैले मन्त्री भएर घुस खाएको देख्नु पर्यो भने म पशुपतिनाथको ढोकामा आएर आत्महत्या गर्न त्यो आत्मविश्वास र त्यो प्रतिज्ञासँग राजनीतिमा आएको मानिस हुँ।
काङ्ग्रेसका मन्त्रीदेखि सांसद नेतासम्मै भ्रष्टाचारमा मुछिएका छन्। काङ्ग्रेसका पूर्व मन्त्री जयप्रकाश गुप्ताले सार्वजनिक पदमा रहँदा 84 लाख रुपैयाँ भ्रष्टाचार गरी कमाएको र उक्त रकमको कुनै स्रोत खुलाउन नसकेको ठहर गर्दै त्यति नै रकम जरिवाना र 1.5 वर्ष कैद सजाय भुक्तान गरेका थिए। त्यस्तै बालुवाटार जग्गा प्रकरणमा काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छदार विशेष अदालतमा 10 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका थिए। चौतर्फी चर्चा र बहसको विषय बनेको सहकारी प्रकरणमा काङ्ग्रेसका उपसभापति धनराज गुरुङको नाम पनि मुछिएको छ। गुरुङ जोडिएको ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 81 लाख रुपैयाँ गुरुङकी पूर्व पत्नी ज्योति गुरुङले अपचलन गरेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले उल्लेख गरेको थियो। यही प्रकरणमा धनराज गुरुङसँग सीआईबीले बुधबार 5 घण्टा सोधपुछ गरेको छ। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँडलाई बचाउन काङ्ग्रेसकै नेताहरूको दबावमा महान्यायाधिवक्ताको कार्यालयले मुद्दा पुनरावेदनका लागि माथिल्लो तहमा नलैजाने निर्णय गरेको थियो। सोही शरणार्थी प्रकरणमा मुछिएका एमाले सचिव टोपबहादुर रायमाझीलाई एमाले तुरुन्तै निलम्बन गरेको थियो, तर काङ्ग्रेसले भने खाँडको हकमा निलम्बन वा कुनै कारवाही गरेन। सुन्दै शरीरमा काँडा उम्रिने घटना, जिउँदै इट्टा भट्टाको चिम्नीमा हालेर हत्या गरेको आरोप लागेका मोहम्मद अफ्ताब आलमलाई प्रहरीले समात्दा पनि काङ्ग्रेस सभापति देउवाले बचाउ गर्न पुगेका थिए। 2064 सालको संविधान सभा निर्वाचनका बेला भएको बम विस्फोटमा घाइतेलाई जिउँदै जलाएको घटनामा अदालतको आदेशपछि आलम समातिँदा देउवाले काङ्ग्रेस विरुद्ध षड्यन्त्र भएको भन्दै सार्वजनिक अभिव्यक्ति दिएका थिए। काङ्ग्रेसभित्र मौलाएको गुटगत विवाद र भ्रष्टाचारको ज्वरोले बिस्तारै काङ्ग्रेस पार्टी नै कमजोर र शिथिल हुँदै गएको स्वयं काङ्ग्रेसका नेताहरू नै स्वीकार गर्छन्। देशमा मौलाएको भ्रष्टाचार नियन्त्रणका लागि कानुन नै संशोधन गरेर प्रभावकारी ढङ्गले अगाडि बढ्न आवश्यक रहेको काङ्ग्रेस नेताकै भनाइ छ।
यहाँ मुलुक ठग्ने, अपराध गर्ने, बलात्कार गर्ने, मारेर मन्त्री बन्ने, राजनीति गर्ने मान्छेले मुलुक बनाउने हो, घुस खाने होइन, अपराध गर्ने होइन। उनी नेताको यिनले गर्दा नेताको पनि बेइज्जत भयो नि। त्यसका लागि यिनलाई हतकडी लगाउने मात्रै होइन, कानुन परिवर्तन गरेर पनि सिद्धाइदिनुपर्छ मुलुक बनाउने हो भने।
करिब 10 लाख क्रियाशील सदस्य रहेको दावी गर्ने नेपाली काङ्ग्रेस देशको सबैभन्दा ठूलो दल भए पनि भ्रष्टाचार र विवादका काण्डबाट माथि उठ्न सकेको देखिँदैन। यसले काङ्ग्रेसको भविष्यमाथि नै सङ्कटको भुमरी मडारिन सक्ने सम्भावनालाई नकार्न भने सकिँदैन। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनले पारेको असरमा विकसित देशलाई गम्भीर बनाउन संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसलाई आग्रह गर्नुभएको छ। अजरबैजानमा जारी कोप 29मा सर्टलाइन मिटिङका दौरान उहाँले जलवायु परिवर्तनबाट नेपालले भोग्नु परेको असरको न्यूनीकरणका लागि विकसित देशहरूबाट अनुदान उपलब्ध गराउन पनि आग्रह गर्नुभएको छ। अजरबैजानको बाकुमा जारी कोप 29 को सम्मेलन अन्तर्गत संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले अल्प विकसित राष्ट्रहरूका राष्ट्र सरकार प्रमुखहरूसँग आज गर्नुभएको सामूहिक भेटघाट कार्यक्रममा राष्ट्रपति पौडेलले यस्तो आग्रह गर्नुभएको हो। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार पोखरेलका अनुसार राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको समस्या अहिले नेपाल जस्ता मुलुकलाई परेको तर विकसित देशहरूलाई पनि यो समस्या आउँदैछ भनेर राष्ट्रसंघले सम्झाइदिनुपर्नेमा जोड दिनुभएको छ। नेपालले अन्तर्राष्ट्रिय स्तरमा हुने सभा सम्मेलनहरू प्राय सबैमा भाग लिइरहेको हुन्छ। यस्ता सभा सम्मेलनमा भाग लिनका लागि मन्त्रीहरूकै नेतृत्वमा प्रतिनिधि जाने गरेका छन्, तर यस्ता विश्व मञ्चमा हुने सम्मेलनमा नेपालको बाक्लो उपस्थिति हुने भए पनि त्यसको नतिजा भने शून्यकै हाराहारीमा छ। एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन अजरबैजानमा छन्। अजरबैजानका राष्ट्रपति इलहम अलियेभको निमन्त्रणामा उच्चस्तरीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै आइतबार नेपालबाट प्रस्थान गरेर अजरबैजानको बाकु पुगेका राष्ट्रपति पौडेलले मङ्गलबार सम्मेलनमा सम्बोधन गरेका छन्। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायु परिवर्तन हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्चस्तरीय बैठक समेत हुँदैछ। नेपालले पनि आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलकै नेतृत्वमा बोल्दै उच्चस्तरीय सत्र सञ्चालन गर्दैछ। विश्वमै जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुकमध्ये एक नेपालले यस्ता सम्मेलनमा धेरै उपस्थिति जनाइसकेको छ र नेपालले जलवायु परिवर्तनका कारण भोग्नु परेका हिम पहिरो, बाढी पहिरो, भूक्षय जस्ता समस्याबारे ध्यानाकर्षण पनि गराउँदै आएको छ। तर नेपालको आवाज त्यस्ता सम्मेलनमै मात्रै सीमित हुँदा त्यसको परिणाम देखिन सकेको छैन।
For loss and damage are my paramount concern today.
नेपालले carbon उत्सर्जन गर्ने तर व्यापक नकारात्मक असर बेहोर्नुपर्ने विरोधाभासपूर्ण अवस्थाबाट नेपाल गुज्रिरहेको छ।
Even though Nepal's carbon emission is negligible, we are suffering terrible consequences of global warming and climate change.
Nepal अहिले पनि जलवायुजन्य प्रकोपको आलो पीडामा छ।
In fact, we are reeling from some recent climate-related disaster, glacial lake outbursts and devastating floods.
हालैको बाढी, पहिरो र हिमपात विस्फोट जस्ता विपदबाट।
Congress एमालेको नयाँ समीकरणको सरकार बनेपछि मात्रै प्रधानमन्त्रीदेखि उपप्रधानमन्त्री र मन्त्री हुँदै प्रहरी प्रमुखसम्मले अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको नेतृत्व गरिसकेका छन्। उनीहरू एक्लै होइन, पुरै प्रतिनिधि मण्डल नै बोकेर सम्मेलनमा सहभागी हुने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन असोज 4 गते नेपाली प्रतिनिधि मण्डलसहित अमेरिका उडे। त्यस्तै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल विश्व बैङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको वार्षिक बैठकमा भाग लिन कार्तिक 6 गते अमेरिकाको वासिङटन डिसी पुगेका थिए। त्यसअघि असोज 7 गते चीनका उपप्रधानमन्त्री ही लिफेङको निमन्त्रणामा चीन पुगेका उपप्रधानमन्त्री पौडेलले भ्रमणका क्रममा चीन सरकार र Global Sustainable Transport Innovation and Knowledge सेन्टरले बेजिङमा आयोजना गरेको ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट फोरमलाई सम्बोधन पनि गरेका थिए। अर्का उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मानसिंह नेतृत्वको प्रतिनिधिमण्डल पनि इजिप्टको कायरोमा भएको वर्ल्ड अर्बान फोरममा सहभागी भएर गत शनिबार मात्रै स्वदेश फर्किएको थियो। उनको भ्रमणको उपलब्धि भनेको नेपालले सहरीकरणमा भोगिरहेको समस्या समाधानका लागि विश्व समुदायको ध्यानाकर्षण गराउने मात्र रह्यो।
Ministerial level meeting, round table मिटिङदेखि लिएर अनि यो चाहिँ जुन किनोट स्पिकरको रूपमा चाहिँ बोल्ने क्रममा हामीले चाहिँ आफ्नो चाहिँ कुराहरू चाहिँ राख्यौँ। र अघि पनि मैले भने कि युएन हेबिटेटले चाहिँ यहाँ नेपालमा भएको चाहिँ जुन प्रगतिको कारणले गर्दाखेरि यो अर्बन प्लानिङमा त्यसमा चाहिँ अलिकति कमी कमजोरी छ भने त्यसलाई मेकअप गर्नुको लागि हामी चाहिँ सँगै काम गर्नुको लागि हामी चाहिँ आउँदो दिनहरूमा एकदम इच्छुक।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले त राष्ट्रसङ्घको महासमितिसहित क्यानाडाको टोरन्टोमा आयोजित विश्वका महिला विदेश मन्त्रीहरूको बैठक र कतारको दोहामा भएको एसिया कर्पोरेसन डायलोग एसिडीको तेस्रो सम्मेलनमा भाग लिएकी थिइन्। उनले मध्य एसियाको द्वन्द्वका क्रममा नेपाली नागरिक विपिन जोशी बेपत्ता भएका बारेमा कुरा उठाए पनि त्यसले अझै सार्थकता पाउन सकेको छैन। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का भारतको नयाँ दिल्लीमा भएको अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको सातौं महासभामा भाग लिएर कार्तिक 21 गते स्वदेश फर्किएका थिए। उनको 3 दिने उक्त भ्रमण पनि उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्नु नै उपलब्धि बन्यो।
र समकक्षी मन्त्रीज्यूहरूसँग, इन्डियाका मन्त्रीज्यूहरूसँग असाध्यै राम्रो भेटघाट भयो।
सौहार्दपूर्ण वातावरणमा भेटघाटहरू रह्यो। मनोहरलाल खटाल ऊर्जा मन्त्री हुनुहुन्थ्यो, मनोहर लाल खटाल, उहाँसँग पनि भेट भयो। प्रहलाद जोशीजी सोलर मिनिस्टर त्यहाँको हुनुहुन्छ, नवीकरण ऊर्जाको। सिआर पटेल जलशक्ति मन्त्री हुनुहुन्छ। तिनैजना मन्त्रीहरूसँग हाम्रो भेटघाट।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर पनि संयुक्त अधिराज्यको ग्लास्गोमा सम्पन्न इन्टरपोलको 92 महासभामा सहभागी भई गत आइतबार स्वदेश फर्किए। यस्ता विश्वका विभिन्न मञ्चहरूमा राष्ट्र तथा सरकार प्रमुखको साथै सरकारवाला मन्त्रालयका मन्त्रीहरूको उपस्थिति निकै बाक लिने गरेको छ। नेपालका मुद्दा विश्व सामु पुर्याउन उपयोगी हुने यस्ता अन्तर्राष्ट्रिय सम्मेलनमा हाम्रा नेतृत्वहरूले आफ्नो मुद्दा जोरदार रूपमा उठान गर्न सकेको देखिँदैन। यदि गरिहाल्यो भने पनि त्यसले खासै महत्त्व नै राख्न सकेको छैन।
नेपाल आर्थिक मामिलामा पनि कमजोर राष्ट्र पर्यो। राजनीतिक हिसाबले पनि नेपाल अत्यन्तै तरल राजनीतिक अवस्था भएको होइन, अस्थिर राजनीतिक प्रणाली भएको अवस्थामा पर्यो। सैन्य मामिलामा हामी कमजोरै छौँ। कूटनीतिक त्यो के अरे कूटनीतिक चाहिँ क्षेत्रमा पनि हाम्रो त्यति धेरै सबल बलियो कूटनीति देखिँदैन अहिलेको अवस्थामा। भन्दाखेरि हामी कुनै न कुनै रूपमा ठुला शक्ति राष्ट्रहरूको छायामा हामी परेको छौँ। ठुला शक्ति राष्ट्रहरूले लिने गतिविधि, लिने नीति र गर्ने व्यवहारको हामी कोपभाजनमा परेका छौँ।
विश्वमञ्चमा दमदार उपस्थिति जनाउने नेपालले सुनाउने आफ्ना एजेन्डाहरू स्थापित गर्नै सकेको छैन अथवा अन्तर्राष्ट्रिय मञ्चहरूले नेपालले उठान गरेका मुद्दाहरूलाई वास्ता नै गर्दैनन्। यद्यपि परिणाम शून्य जस्तै देखिँदा आफ्नो मुद्दा स्थापित गराउन चुकेको नेपालले त्यस्ता सभा सम्मेलनमा भाग लिन गएको औचित्य समेत पुष्टि गर्न असमर्थ हुनुले भने कहीँ न कहीँ समस्या रहेको सङ्केत गर्छ, जुन कुराको सुधारका लागि सरकारले थप कसरत गर्नुपर्नेमा दुई मत नहोला।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आत्मसमीक्षासहित जनताको घरमा जान निर्देशन दिनुभएको छ। आज किर्तिपुर नगरपालिकाका लागि उम्मेद्वार घोषणा सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनताको पक्षमा जनताको मुक्तिका लागि एउटा नयाँ आन्दोलन सुरु गर्न आफूले चाहेको बताउनुभयो। उहाँले जनताको आवश्यकता र चाहनालाई कतिपय सन्दर्भमा ध्यान दिन नसकेको स्वीकार गर्दै अब आफूहरू बदलिन चाहेको बताउनुभयो। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको कीर्तिमान किर्तिपुरमा कायम गर्नुपर्ने उहाँको भनाइ थियो। विगतमा निर्वाचन प्रक्रियालाई अगाडि बढाउनेमा कतिपय त्रुटि र कमी भएको बताउँदै अब जनताको घर घरमा पुगेर आफ्ना एजेन्डाहरू प्रस्तुत गर्न प्रचण्डले निर्देशन दिनुभयो।
सायद विगतमा निर्वाचन प्रक्रियालाई अगाडि बढाउनेमा कतिपय त्रुटि र कमी पनि गर्ने गरेका छौँ। हामी आफै कार्यकर्ताहरू जुट्ने, छलफल गर्ने, भाषण गर्ने अनि घर जाने बस्ने जस्तो पनि हाम्रो विगतको कतिपय सन्दर्भको प्रचलन छ। म तपाईहरू सबैलाई आजदेखि ठुल्ठुला सभा समारोह र आफै आफै जम्मा गरेर भाषण गर्ने काम भन्दा टोल टोलमा, घर घरमा र जनता जनतासँग भेटेर उहाँहरूका कुरा सुन्ने र आफ्ना प्रतिबद्धताहरू उहाँहरूलाई बताउने काममा तपाईहरूले समय खर्च गर्नुहोला।
अध्यक्ष दाहालले किर्तिपुरका लागि पार्टी हेडक्वार्टरबाट गर्नुपर्ने कुनै पनि कमजोरी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। मङ्सिर 16 गते स्थानीय तहमा रिक्त 44 पदमा उपनिर्वाचन हुँदैछ। तर सिङ्गो देशकै ध्यान काठमाडौँको किर्तिपुर नगरपालिका केन्द्रित छ। राजनीतिक दलहरूले धमाधम उम्मेद्वार घोषणा गरेसँगै चुनावी सरगर्मी तातिँदै गएको छ। राजनीतिक दलहरूले किर्तिपुरको जितलाई प्रतिष्ठा नै बनाइरहेका बेला किर्तिपुरका मतदाता के भन्छन् त? कस्तो छ किर्तिपुरको वस्तुस्थिति? एक रिपोर्ट।
आगामी मङ्सिर 16 गते देशभरका विभिन्न 44वटा स्थानीय तहको रिक्त पद पूर्तिका लागि उपचुनाव हुँदैछ। चुनाव हुन अझै 18 दिन बाँकी छ। उम्मेद्वार दर्ता हुनै बाँकी छ। तर राजनैतिक दलहरूले धमाधम उम्मेद्वार घोषणा गर्नेदेखि घरदैलो अभियान नै थालेपछि चुनावी सरगर्मी स्वत बढेको छ। उपनिर्वाचन हुन लागेका क्षेत्रहरूमा भान्सा कोठादेखि खेतबारी, चिया पसल, चौतारासम्मै चुनावको चर्चा धेर थोर नहुने कुरै भएन। मंगलबार दिउँसो हामी उपनिर्वाचनको चुनावी माहौल र स्थलगत वस्तुस्थिति बुझ्न देशकै ध्यान तानेको काठमाडौँको किर्तिपुर नगरपालिका पुग्यौं। नगरपालिकाका चोक चोकमा उम्मेद्वारहरूको ठूला ब्यानर पोस्टर टाँसिएको देख्न सकिन्थ्यो।
नयाँ बजार हुँदै चिठु बिहार, बाघभैरव लगायत स्थानका मतदाताहरूसँग भेट गर्यौं। हामी त्यहाँ पुग्दा कोही पारिलो घाममा धान कुट्न केलाउन व्यस्त थिए त कोही फलैचामा बसेर गफमा मस्त थिए। पारिलो घामको न्यानो लिँदै आफ्नै धुनमा व्यस्त स्थानीयहरूसँग हामीले चुनावी भलाकुसारी गर्यौं। बाघभैरव मन्दिर परिसरको फलैचामा आफ्ना दौतरीहरूसँग गफिँदै गरेका 89 वर्षीय तुलसी महर्जनसँग हाम्रो भेट भयो। हामीले उनलाई सोध्यौं, चुनाव आउँदैछ, अहिलेसम्म कति पटक भोट खसाल्नुभयो? उनले जवाफ फर्काए, कुन कुन चुनावमा भोट खसालेको भन्ने थाहा छैन, तर 3 पटक भोट खसालेको छु। हामीले फेरि सोध्यौं, भोट हालेर जिताएर पठाएको मान्छेले भने अनुसार काम गरे, के के काम गरे? उनको सिधा जवाफ थियो, गफ त हरेक गर्छ, यो गर्छु ऊ गर्छु भन्छ, तर सिन्को भाँचेन। किर्तिपुरका अधिकांश भित्री गल्लीका बाटोमा ढुङ्गा बिछ्याइएको छ। ढुङ्गा बिछ्याइएको गल्लीको बीच भागमा गरेको पिच उनलाई पटक्कै मन परेको छैन। 2072 सालको भूकम्पले भत्काएको मन्दिरको अझै जीर्णोद्धार पूरा हुन नसकेको गुनासो महर्जनको छ। चुनावका बेला उम्मेद्वारहरू हुरी बतास जस्तो आउने जाने गरेको उनले टिप्पणी गरे। स्थानीय मतदाताको आवाज सुन्ने र गरिएका बाचा पूरा गर्ने मान्छे आउनुपर्ने उनको सुझाव छ।
अब 10 नम्बरमा चाहिँ त्यहाँ चाहिँ बल्ल बल्ल कराएर चाहिँ बाटो बनायो ढुङ्गाले। यहाँ 1 नम्बर वडामा पर्छ यो। यदि अब यहाँ पनि ढुङ्गा, त्यहाँ पनि ढुङ्गा, त्यहाँ पनि यो एउटा हेर्नुहोस्, त्यस्तो गर्ने ठाउँ यो। आफैले दिनु चाहिँ हेरेर जान्छ है। यो यस्तो गर्नुपर्छ, यो त लाजै भयो भने राख्दैन मान्छे। हरेक भन्छ यो गर्छु ऊ गर्छु, यो बनाउँछ ऊ बनाउँछ भन्छ, बन्दैन। 100को 1 मात्रै बन्छ, नत्र त खालि गफ गफले चाहिँ नि यस्तै यस्तै टाइम आयो भने आउँछ, गटास आउने जस्तो होरेर आउँछ, यसो गर्छ उयोभन्दा राम्रो गर्छ भन्छ, त्यही गर्दैन।
यस्तै 88 वर्षीय तीर्थ महर्जनले हरेक चुनावमा भोट खसाल्दै आएको सुनाए, तर कति पटक भोट खसाले भन्ने उनलाई पनि यकिन थाहा छैन। चुनाव जितेर गएका नेताहरूले सम्झन लायक काम नै नगरेको उनको भनाइ छ। यद्यपि आफ्नो मताधिकारको प्रयोग गर्नुपर्ने उनले बताए।
त्यस्तो मान्छे त यहाँ जितेर जाने मान्छे कति गयो के न के। अब जितेर पछि 5 वर्षमा एकचोटि आउँछ।
आउँदै आउँदैन,
अब सबैजनाले त्यसो भन्छ, होइन, आफ्नो हक अधिकार हुनुपर्छ भनेर भोट हाल्ने।
बाहिरी रूपमा किर्तिपुरको चुनाव जति चासोपूर्ण छ, मतदातामा भने त्यति उत्साह र चुनावी सरगर्मीले छोएको देखिँदैन। अन्य स्थानीय तहमा झैँ किर्तिपुरका मतदातामा पनि राजनीतिप्रति वितृष्णा भेटिन्छ। यसको दोषी स्थानीय सरकार मात्र नभई सिङ्गो संयन्त्र र चुनावी प्रणाली नै भएको कतिपयको तर्क छ।
त्यहाँ त अब बाटो मात्रै हो, खानेपानी बाटो ढल निकास। अब यता चाहिँ यस्तो होइन, यता धेरै बजेट चाहिन्छ। अहिले यो मन्दिरहरू एउटा मन्दिर बन्नलाई 3-4 करोड चाहिन्छ होइन। यही मन्दिरहरू भत्किएर चाहिँ बनाउनै नसक्ने अवस्था। भूकम्पदेखि होइन, 72 सालको भूकम्पदेखि अहिले भर्खर एक तला भित्री भाग चाहिँ बन्यो। त्यो पनि धेरै हामी लाएर हाम्रै घर बनाए जस्तो दुःख गर्नुपर्छ। अनि के भन्ने
भनेको मत दिएर मात्र पठाएर पनि खासै केही छैन।
उपलब्ध उहाँहरूले चाहिँ अब यस्तो हो, यस्तै अब मैले सुनेको होइन, थाहा पाएकै कुरा भनौँ न, एउटा वडामा नसस जित्नलाई कति पैसा खर्च गरेछु भन्छ होइन, अनि उसले त्यो पैसा उसुल्नु पर्यो। एउटा ठेकेदारलाई काम दियो, त्यहाँबाट अब उसुल गर्यो।
चुनाव प्रचारका बेला जुन किसिमको तडक भडक प्रदर्शन गरिन्छ, चुनाव जितेर गएपछि भने त्यस अनुसारको डेलिभरी दिन नसक्दा मतदाता सन्तुष्ट हुने अवस्था छैन। तथापि जनप्रतिनिधिले कामै नगरेको भन्न नमिल्ने केहीको बुझाइ छ।
यो अब स्थानीय चुनावमा त खास त त्यस्तो चाहिँ हामीलाई भएको छैन, त्यो भोट राखेको खेरै गएको छैन, त्यस्तो छैन। हाम्रो यहाँ त लोकल गरिरहेछ राम्रो त होइन।
भनेको जसलाई जिते जो जिते पनि राम्रै गरेको छ भन्ने
अब योभन्दा अगाडिकोले अलिक धेरै चान्स पायो, धेरै गर्यो होइन। अब अहिले यो बितेको चाहिँ मेयरले त्यति गर्न पाएन। अब 2.5 वर्ष मात्र उहाँले काम गर्यो, त्यो पनि धेरै बिराम भएर त्यति काम गर्न सक्नु भएन उहाँले। अब अहिले हुनेवालाले अब अझ पनि अब 4-2 वर्षको टाइम बाँकी छ होइन।
कस्तो गर्छ?
यो बिचमा अब चुनाव जस्तो भयो नि यो मेयरको चुनाव त
जो मान्छे जिते पनि भोट चाहिँ खेर नजाओस् होइन, भोट लिएको अनुसार चाहिँ राम्रो गरोस्, इमान्दारीले काम गरोस्, त्यो हेर्ने चाहन्छु।
उपचुनाव महाभिडन्तको मुख्य थलो किर्तिपुर बने पनि दलहरूसँग मतदाता खासै सन्तुष्ट देखिँदैनन्। जनताको निराशालाई आशा र जितमा बदल्न उनीहरूको मन पनि जित्न आवश्यक छ। मतदातालाई आकर्षित गर्न दलहरूले मतदानको दिनसम्म के कस्ता हरकत प्रदर्शन गर्छन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल्सिनाका साथमा निम्लकी शेर्पा, किर्तिपुर, काठमाडौँ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा एक साताका लागि गृह जिल्ला डडेलधुराको भ्रमणमा छन्। विभिन्न धार्मिक कार्यक्रम र कार्यकर्ता भेटघाटमा रहेका देउवाले कार्यकर्तालाई न्यानो माया दिए पनि जनताले भने पुरानै समस्याको स्मरण गराइरहेका छन्। चुनाव जितेको 2 वर्षपछि गृह जिल्ला पुगेका देउवा के गर्दैछन् त? एक रिपोर्ट।
अनि रोड पिच कहिले हुन्छ? सत्ता जोड घटाउको हिसाब किताब मिलेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बल्ल गृह जिल्लाको याद आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार नढल्ने आश्वासन दिएर देउवा डडेलधुराको भ्रमणमा छन्। 2048 सालदेखि 2079 सालसम्म गरी 7 पटकसम्म लगातार चुनाव जिताएर डडेलधुराकै जनताले उनलाई 5 पटक देशको प्रधानमन्त्री बनाइदिएका हुन्। उनै देउवा चुनाव जितेको 2 वर्षपछि सोमबार गृह जिल्ला डडेलधुरा पुगेका छन्। कार्यकर्ताको न्यानो स्वागत पाए पनि देउबा गृह जिल्ला पुग्दा जनतामा भने उत्साह देखिएन। ज्योतिष मान्ने देउबा सम्भवतः 2 पटक फेरि प्रधानमन्त्री बन्न मुख मिठ्याइरहेका छन्, तर 5 पटकसम्म प्रधानमन्त्री बनाउने डडेलधुराको माटो र त्यहाँका जनताको मुख मिठ्याइदिने ल्याकत देउबाले अहिलेसम्म राखेका छैनन्। फलतः 40 वर्ष अघि सडक र पुल माग्ने पुस्ता विकास माग्दा माग्दै विलीन भइसके। तिनका नाति पुस्ताले समेत अहिले पनि देउबासँग सडक र पुलकै लागि बिलौना गरिरहनु परेको छ। देउबा आइतबार जहाज मार्फत धनगढी पुगेका थिए। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा देउबाले केन्द्रीय राजनीतिकै सवालमा आफ्ना धारणा राखेका थिए, तर गृह प्रदेशमा पाइला टेक्ने बित्तिकै देउबाले झुट बोल्न भने सुरु गरिसकेका थिए। धनराज गुरुङले विलाप गर्दा समेत अनुसन्धानको दायरामा नल्याउने र बालकृष्ण खाँडको मुद्दामा पुनरावेदन नगरी उन्मुक्ति दिने देउबाले नेता पक्राउ पर्दा काङ्ग्रेसले होहल्ला नगरेको भन्दै रासोपामाथि कटाक्ष गरे।
अब अहिले सहकारीमा एउटा पार्टीको सभापतिलाई नै अलि पूर्वाग्रही भयो सरकार समातेर।
हेर्नु, हाम्रा सातजना मुद्दा चलेको, हामीले कहिले हो हल्ला गरेनौँ। अदालती प्रक्रियामा अदालत भयो।
शेरबहादुर देउबा डडेलधुरामा के गर्दैछन्? सोमबार बिहानै डोटीको बुडर हुँदै सम्मान थाप्दै डडेलधुराको आलिताल र परशुरामको भ्रमण गरेका छन्। बाटोमा पर्ने मनोरम आलितालको भ्रमण गरेका देउबालाई परशुराम नगरपालिकाको जोगबुडा बजारमा काङ्ग्रेसी कार्यकर्ताले भव्य स्वागत गरेका थिए। लगत्तै देउबा प्रसिद्ध परशुराम धामको भ्रमण गर्न पुगेका थिए। देउबाले हरेक वर्ष महाकाली नदीमा पक्की पुल बनाउने नारा दिँदै आएका छन्, तर डुङ्गामा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यताले देउबालाई पक्कै पनि लज्जित तुल्याएको हुनुपर्छ। त्यहाँ रहँदा देउबालाई काङ्ग्रेस र माओवादीले छुट्टा छुट्टै ध्यानाकर्षण पत्र बुझाएका छन्। माओवादीले सामान्य भन्दा सामान्य समस्या सहितको 172 बुँदे माग गरेको छ। काङ्ग्रेसका तर्फबाट परशुराम नगरपालिकाका मेयर भरत बडायर जोशीको पत्र बुझ्दै देउबाले अधुरा योजना सम्पन्न गर्ने फुस्रो आश्वासन दिए।
हजुरले भन्नुभयो सिपाही पुल त्यो पुलको कुरा हो, त्यो सडक विभागलाई पुल सडक विभागलाई यसै वर्ष बनाउनु कुरा।
भित्री मधेस क्षेत्रको भ्रमण सकेर देउबा सोमबार साँझै डडेलधुरा सदरमुकाम पुगेका थिए। उनी त्यहाँ पुग्नु अघि सडकमा रहेको धुलो पखाल्न समेत दमकलको प्रयोग गरिएको थियो। यसअघि छाडा छाडिएका चौपायाको समेत देउबा आउने भएपछि व्यवस्थापन गरिएको स्थानीयहरूले बताएका छन्। अर्थात् 2 वर्षपछि बल्ल जिल्ला आउन फुर्सद मिलाएका देउबालाई स्वागत गर्न काङ्ग्रेसीहरूले निकै तामझाम मिलाएका थिए। सदरमुकाम पुगे लगत्तै देउबा गृहपालिका गन्यापधुरा गाउँपालिकामा रहेको बडाल जाँत मेलामा सहभागी भई लाटा गन्याप देवताको दर्शन गरे। प्रसिद्ध बडाल जातमा नाङ्गो तरबारको चौला खेल्ने प्रचलन रहिआएको छ। दर्शन गरेपछि सभापति देउबा जिल्ला सदरमुकाम फर्किएका थिए, तर त्यस क्रममा देउबाले युवाहरूका प्रश्न र आक्रोशको सामना गर्नु पर्यो। मुख्य सडकमै धुलो उडाउँदै गृह जिल्ला आउनु पर्दा सर्वसाधारणले देउबासँग हिसाब किताब मागेका छन्।
चुनावी नारा सम्झाएका युवाहरूले सडक कहिले बन्छदेखि डडेलधुरामा प्रदेश सदरमुकाम कहिले आउँछ भन्ने सम्मका प्रश्न गरेका थिए। देउबा भने निर्लज्ज भएर सुरक्षा घेरामा अघि बढेका थिए।
काङ्ग्रेसलाई जिताएपछि डडेलधुरा राजधानी आउँछ भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? अनि रोड पिच कहिले हुन्छ?
हुन त अहिलेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले चुनावका बेला काङ्ग्रेसलाई भोट दिए मात्र बजेट आउनेदेखि फ्री भिजा फ्री टिकटसम्मका स्किमसम्म ल्याएकी थिइन्। देउबाले समेत चुनावी अभियानका क्रममा सुदूरपश्चिमको राजधानी डडेलधुरा ल्याउनेदेखि एयरपोर्ट ल्याउने र महाकाली नदीमा भारतसँग जोड्ने पक्की पुल बनाउने आश्वासन बाँडेका थिए। कञ्चनपुर र डडेलधुरा जोड्ने दैजी जोगबुढा सडक ट्र्याक खुलेको 40 वर्षसम्म कष्टपूर्ण यात्रा गर्नुपर्ने बाध्यतामा भित्री मधेसवासी छन्। यिनै एजेन्डामा टेकेर देउबा देशको राजनीतिको मूल प्रवाहमा राज गरिरहँदा देउबाको डडेलधुरा भ्रमणले कार्यकर्ताको न्यानो सम्मान पाए पनि जनता सन्तुष्ट नरहेको स्पष्ट संकेत दिएको छ। बुधबार कार्यकर्ता भेटमा देउबा व्यस्त रहँदा सुरक्षाकर्मीको तैनाथी बाक्लो पारिएको थियो भने सडकमा हिँड्ने हरेक सर्वसाधारणलाई सोधपुछ र केरकार गरिएको स्थानीयले गुनासो गरेका छन्। बिहिबार पनि देउबा कार्यकर्ता भेटघाटमै व्यस्त रहनेछन्। कार्तिक 30 गते गन्याबधुरामा हुने कार्यक्रममा सहभागी भएर देउबा मङ्सिर 1 गते डडेलधुराको उग्रतारा मेलामा सहभागी भई 2 गते काठमाडौँ फर्कने तालिका छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नागढुङ्गा सुरुङ मार्गको पश्चिमी पोर्टल अन्तर्गत धादिङ जिल्लाको सिस्ने खोला क्षेत्रमा बिहिबारदेखि राजमार्ग आंशिक रूपमा बन्द गरिने भएको छ। नागढुङ्गा सडक मार्ग निर्माण आयोजनाले आज एक सूचना जारी गर्दै बिहिबारदेखि 5 मङ्सिरसम्म बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म आंशिक रूपमा सडक बन्द गरिने जनाएको छ। आयोजनाका अनुसार यस अवधिमा सडक 20 मिनेटभन्दा बढी बन्द गरिनेछ। त्यसपछिको 20 मिनेट यातायात खुलाइनेछ। सिस्ने खोलामा स्लोप कटिङ गर्ने काम जारी रहेका कारण राजमार्गमा आवत जावत प्रभावित हुने भएको हो। यस अवधिमा सवारी साधन रोक्दा लेन अनुशासन कायम राख्न आयोजनाले अनुरोध गरेको छ। ओभरटेक गरेमा कडा कारवाही हुने समेत आयोजनाले जनाएको छ। सरकारवाला निकायहरूले सहकारी नियमनका लागि स्पष्ट मापदण्ड बनाउन सरकारसँग माग गरेका छन्। आज कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा राष्ट्रिय सहकारी बैंकका प्रमुख कार्यकारी अधिकृत बद्रीकुमार गुरागाईले सहकारी नियमनका लागि मापदण्ड तय गरिएको नियम र सो नियमको विवाद पनि आफै समाप्त भएर जाने सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले सहकारीको सिद्धान्त र व्यवहारबीचमा देखिएको खाडल हटाउने गरी सरकारले आवश्यक नीतिगत व्यवस्था गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो।
मात्रै फरक हो, मापदण्ड त एउटै हो नि त। कमसेकम मापदण्डैको बारेमा चाहिँ छलफलमा डिबेट भयो भनेदेखि त मैले आफैले हेरेर ठिक राखेँ भने जतिवटा नियमनकारी भए पनि केही समस्या त्यसमा पर्नुपर्ने होइन। तर हामी स्वनियमन र नियमन भनेर पर्पजमा चाहिँ अगाडि गरेछौँ।
राष्ट्रिय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष रमेश पोखरेलले सहकारीमा देखिएका विद्यमान समस्या समाधानका लागि विद्यमान ऐनको प्रभावकारी कार्यान्वयनमा जोड दिन सरकारको ध्यान आकर्षण गराउनुभयो।
न्यायाधिकरण अनि त्यस पछाडि समस्याग्रस्त व्यवस्थापन समितिलाई प्रभावकारी रूपले चलाउने कुराहरू र त्यस सँगसँगै कर्जा तथा बचतको सुरक्षणको पनि प्रावधानहरू राखिएको थियो। यसलाई कार्यान्वयन गर्न नसकेको कारणले अहिले सहकारी भित्रको समस्या चाहिँ सडकदेखि सदनसम्म छ।
यता नेपाल कृषि सहकारी केन्द्रीय संघले भने उत्पादनको क्षेत्रमा लागेका सहकारीहरूलाई सरकारले विशेष राहतको व्यवस्था गर्नुपर्ने बताएको छ।
अब बाँकी समाचार। मितेरी सहकारीमा बचतकर्ताको रकम हिनामिना प्रकरणमा काङ्ग्रेस उपसभापति धनराज गुरुङसँग केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएको छ। लाजिमपाट स्थित सीआईबीको कार्यालय बोलाएर गुरुङसँग घटनाबारे सोधपुछ गरेर कागजात गराइएको सीआईबीका प्रवक्ता होवेन्द्र बोगटीले जानकारी दिनुभयो। उहाँसँग सहकारी ठगीबारे अनुसन्धान गरिरहेको टोलीले दिउँसो 12 देखि 5 बजेसम्म सोधपुछ गरेको हो। गुरुङलाई अनुसन्धानको दायरामा नल्याएको भन्दै आलोचना हुँदै आएको थियो। सहकारी प्रकरणमा गुरुङ पत्नी ज्योति विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलमा रेड नोटिस जारी भएको छ। गुरुङ पत्नी संस्थामा महाप्रबन्धक रहेका बेला बचतकर्ताबाट सङ्कलित 12 करोड 50 लाख रुपियाँ रकम हिनामिना भएको आरोप छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 15 दिनभित्र उद्योगी व्यवसायीहरूले सरकारको निर्देशनअनुसार बक्यौता नतिरे लाइन पुनः काटिदिने बताउनु भएको छ। आज प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै कार्यकारी निर्देशक घिसिङले नेपाल सरकारले स्पष्ट रूपमा 15 दिनभित्र उद्योगीहरूसँग विद्युत बक्यौता उठाउन निर्देशन दिएको भन्दै त्यसको कार्यान्वयन प्राधिकरणले उद्योगको लाइन जोडेर सुरु गरेको बताउनु भएको हो। उहाँले नेपाल सरकारको निर्देशनअनुसार उद्योगी व्यवसायीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको बाँकी बक्यौता 15 दिनभित्र बुझाउनु पर्ने बताउनुभयो। 15 दिनको अवधिमा बक्यौता नबुझाए प्राधिकरण आफ्नो प्रक्रियामा फेरि पनि लाग्ने उहाँको चेतावनी थियो। 15 दिनभित्र बक्यौता नउठे त्यसको जिम्मा नेपाल सरकार र ऊर्जा मन्त्रालयले लिनुपर्ने पनि घिसिङले उल्लेख गर्नुभयो।
सरकारले एउटा निर्देशन दिएको छ, 15 दिनभित्र लाइन जुन बक्यौता छ बक्यौता उठाउने गरी हाललाई 24 घण्टाभित्र लाइन तत्काल जोड्ने भन्ने निर्देशन प्राप्त भएको छ। अब 15 दिनभित्र हामी विद्युतको बक्यौता रकम उठाउन हामी लाग्नेछौँ। उहाँहरूले 15 दिनभित्र नेपाल सरकारको निर्देशन बमोजिम बक्यौता बुझाउनु पर्नेछ।
कार्यकारी निर्देशक घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा प्राधिकरणले यसअघि काटेको बिल नै ठिक भएको जिकिर दोहोर्याउनुभयो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पोखराबाट भैरहवा पुर्याइएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको दोस्रो दिन आज पनि बयान जारी छ। बिहान कार्यालय खुल्नासाथ प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा लगेर सरकारी वकिलकै रोहबरमा बयान लिन सुरु गरेको थियो। अहिले पनि उहाँको बयान चलिरहेको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका पूर्व गृहमन्त्री लामिछानेलाई हिजो रूपन्देही पुर्याइएको थियो।
अब पालो आर्थिक समाचारको। आज शेयर बजारको परिसूचक नेप्से 14.12 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि 2734मा कायम भएको छ। बजारको अङ्क घट्दा कारोबार रकम केही बढेको छ। अघिल्लो दिन 7 अर्ब 85 करोडको कारोबार भएकोमा आज 7 अर्ब 91 करोड भएको छ। 99 कम्पनीको मूल्य बढ्दा 138को घट्यो भने 7को स्थिर रहेको छ। फाइनान्समा लगानीकर्ताको आकर्षण देखिएको छ। समग्रमा बजार घट्दा यो सेक्टर 4.2% बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका राष्ट्रपति जो बाइडेनले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेटवार्ताका लागि व्हाइट हाउसमा निम्तो गरेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीका अनुसार बाइडेनले परम्परागत रूपमा सत्ता हस्तान्तरणका लागि सौहार्दपूर्ण वातावरण बनाउन ट्रम्पलाई व्हाइट हाउस बोलाएका हुन्। राष्ट्रपति चुनावका लागि गत जुनमा भएको टेलिभिजन डिबेटपछि यी दुईबीच पहिलो पटक भेट हुन लागेको हो। सत्ताबाट विदाई हुन लागेका र अमेरिकाको सत्ता सम्हाल्ने तर्खरमा रहेका दुई नेता एकै स्थानमा उभिएको दृश्य हेर्न आतुर रहेको भन्दै बीबीसीले उल्लेख गरेको छ। हालै सम्पन्न निर्वाचनबाट अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनमा विभिन्न व्यक्तिलाई नियुक्ति गर्दै गर्दा अमेरिका र चीनबीचको सम्बन्धको समेत चर्चा हुन थालेको छ। ट्रम्पले नियुक्त गरेका कतिपय व्यक्तिको पृष्ठभूमि हेर्दा विगतदेखि नै चीनप्रति कडा टिप्पणी गर्नेहरू छन्। यसले ट्रम्पको दोस्रो कार्यकालमा पनि चीनसँगको सम्बन्ध तनावपूर्ण हुन सक्ने सम्भावना बढेको छ। एक रिपोर्ट।
विश्वका दुई शक्तिशाली मुलुक अमेरिका र चीनको सम्बन्ध सौहार्दपूर्ण देखिँदैन। विगतदेखि नै यी दुई मुलुकबीच विभिन्न विषयमा विवाद र तनाव रहँदै आएको छ। यहीबीच अमेरिकाको नयाँ राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएका छन्। यसअघि सन् 2016देखि 2020 सम्म पहिलो कार्यकाल सम्हालेका ट्रम्प हालै सम्पन्न निर्वाचनबाट दोस्रो कार्यकालका लागि पुनरागमन गरेका हुन्। पहिलो कार्यकालमा चीनप्रति कडा नीति लिएका ट्रम्पको पुनरागमनले अमेरिका र चीन बीचको आगामी सम्बन्ध पनि तनावपूर्ण हुने सम्भावना देखिन्छ। पहिलो कार्यकालमा ट्रम्पले चीनप्रति कडा नीति लिँदा चीनसँग अमेरिकाको सम्बन्ध बिग्रिएको थियो। अमेरिका चीनको सम्बन्ध चिस्याउने सबैभन्दा ठूलो कारण व्यापार युद्ध हो। ट्रम्पको पुनरागमनसँगै उनलाई बधाई दिँदै चीनका राष्ट्रपति सी जिनपिङले स्वागत गरेका छन्। ट्रम्प निर्वाचित भएपछि सीले सन्देश पठाउँदै बेइजिङ र वासिङटन बीच सहकार्य गर्ने उपाय खोज्नुपर्ने बताएका थिए, तर अहिलेसम्म यसको जवाफ ट्रम्पले फर्काएका छैनन्। सीले पठाएको सन्देशलाई ट्रम्पले गरिरहेको बेवास्ताले पनि दुई देशबीचको सम्बन्ध थप तनावपूर्ण बन्न सक्ने देखिएको छ। यति मात्र नभई ट्रम्पले आफ्नो प्रशासनमा समेत राष्ट्रिय सुरक्षादेखि व्यापारसम्मका क्षेत्रमा बेइजिङप्रति कडा टिप्पणी गर्दै आएकाहरूलाई नै छनौट गरेका छन्। राष्ट्रिय खुफियाका पूर्व निर्देशक समेत रहेका जोन र्याटक्लिफला चीन विरोधी व्यक्तिमा पर्छन्। ट्रम्पले मंगलबार जोन र्याटक्लिफलाई केन्द्रीय गुप्तचर एजेन्सीको निर्देशकको रूपमा छनौट गरेका छन्। ट्रम्पको नजिकको सहयोगी जोन आफ्नो पहिलो कार्यकालको अन्त्यमा राष्ट्रिय खुफिया निर्देशकको रूपमा सेवा गरेका थिए। कोरोना भाइरस महामारीको समयमा अमेरिकी सरकारको जासुसी एजेन्सीको नेतृत्व गरेका उनले चीन विरोधी आवाजलाई बुलन्द पार्ने गरेका थिए। माइक वाल्टर चीन विरुद्ध आवाज उठाउने अर्को व्यक्तिमा पर्छन्। माइकलाई ट्रम्पले राष्ट्रिय सुरक्षा सल्लाहकारमा नियुक्त गरेका छन्। उनी फ्लोरिडाका जनप्रतिनिधि हुन्। उनी सेवानिवृत्त सैनिक अधिकृत हुन्। एसिया प्रान्त क्षेत्रमा चीनको बढ्दो गतिविधिको उनले खुलेर आलोचना गर्ने गर्दछन्। चीन विरुद्ध कडा टिप्पणी गर्ने व्यक्तिमा मार्को रुबियो पनि पर्दछन्। ट्रम्पले उनलाई विदेश मन्त्रीमा नियुक्त गरेका छन्। रुबियोलाई चिनिया सरकारको कडा आलोचकका रूपमा चिनिन्छ। रुबियोलाई सन् 2020मा चीनले प्रतिबन्ध लगाएको थियो। उनले सिनजियाङ प्रान्तमा अल्पसंख्यक जातिको व्यवहारबारे टिप्पणी गरेका थिए। ट्रम्पको आफ्नो प्रशासनमा चीनको कडा आलोचना गर्ने व्यक्तिहरूलाई नियुक्त गर्नुले बेइजिङसँग टकरावपूर्ण सम्बन्ध बन्ने देखिन्छ। उनको दोस्रो कार्यकालमा चीनसँगको सम्बन्ध झनै चर्किने र भड्किने सम्भावना छ। ट्रम्पले चीन विरुद्ध कडा टिप्पणी गर्दै आएका व्यक्तिहरूलाई आफ्नो प्रशासनमा नियुक्त गर्नुले अमेरिका र चीन बीचको आगामी सम्बन्धमा ठूलो तनावको सम्भावना देखाउँछ। ट्रम्पको प्रमुख कूटनीतिक रणनीति चीनसँगको व्यापार असन्तुलन, बौद्धिक सम्पत्ति चोरी र सैन्य उपस्थिति जस्ता मुद्दामा कडा दबाव दिनुमा केन्द्रित हुनेछ। साथै अमेरिका चीन सम्बन्धलाई थप जटिल र चुनौतीपूर्ण बनाउन सक्छ। तसर्थ आगामी समयमा यी तनावपूर्ण सम्बन्धका परिणाम स्वरूप व्यापार, सुरक्षा र कूटनीतिक दृष्टिकोणले महत्वपूर्ण मोड लिन सक्छ।
अन्तर्राष्ट्रिय समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक।
19 वर्ष मुनिको नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा छनौट। निर्णायक खेलमा युएई 8 विकेटले पराजित। जनवरीमा मलेसियामा विश्वकप हुने।
चौतर्फी दबावपछि सहकारी ठगीमा सीआईबीले लियो काङ्ग्रेस उपसभापति गुरुङको बयान। 5 घण्टासम्म सोधपुछ, कार्यालय समय घर्किँदा पनि रवि लामिछानेको बयान जारी।
अधिकांश अन्तर्राष्ट्रिय फोरममा नेतादेखि कर्मचारीको लावा लस्कर, उपलब्धि शून्य। जलवायु परिवर्तनको बढ्दो असरबारे कोप 29मा विश्वका नेताहरूको चिन्ता।
उपनिर्वाचनको सरगर्मी बढ्दै किर्तिपुरको वडाध्यक्षको उम्मेद्वार घोषणा गर्न माओवादी अध्यक्ष प्रचण्ड नै उपस्थित।
उपनिर्वाचनले पनि मतदातामा बढाएन उत्साह।
र अमेरिकामा सत्ता हस्तान्तरणका लागि सौहार्दपूर्ण वातावरण बनाउन नवनिर्वाचित राष्ट्रपति ट्रम्पलाई बाइडेनको निम्तो। चीनका कटु आलोचकले पाए महत्त्वपूर्ण जिम्मेवारी।
हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।